चाहिँ रेसुङ्गा डाँडाको पछाडिको भाग है, दामी देखियो होला। दामी भ्यू देखिरहेको छ होला guys. Good morning guys from the headquarter of Gulmi. गुल्मीको headquarter चाहिँ तम्घास हो खासमा। अहिले चाहिँ बिहानको 6 बजेको छ अनि बाहिर चाहिँ बब्बाल पानी परिरहेको छ। अब म घर फर्किने भनेको पानीले गर्दा चाहिँ एकछिन ढिलो होला जस्तो छ। मौसम देख्न सक्नुहुन्छ यता तम्घासको। आजको भिडियो चाहिँ बब्बाल बन्ने छ है जहाँसम्म। अब यो बिचबिचमा हुन्छ नि, फगी भयो भने मौसम, कुहिरो लागेको मौसम भयो भने चाहिँ भिडियो दामी आउनेछ। प्लस बाइक चलाउन पनि रमाइलो हुनेछ। सो भिडियो एन्डसम्म हेरिदिनु होला हजुरहरूले। अहिले 7:30 भइसकेछ। यो चाहिँ चिदी चौर है गाइस, चिदी चौर। तम्घास चाहिँ मेरो लागि एकदम स्पेसल छ गाइस, किनकि मेरो चाइल्डहुड नै तम्घासमा बितेको थियो। सो धेरै नै राम्रो लाग्छ यो ठाउँ, यस्तै छ, चिसो चिसो छ, बवाल छ। म चाहिँ अहिले माइकेथान आइसकेँ गाइस, माइकेथान। आजको भ्यू चाहिँ बवाल आउने छ आज चाहिँ भ्यू चाहिँ। गाइस यता रहेको चाहिँ यो अर्जुन डाँडा है, यहाँ चाहिँ दामी दामी कन्टेन्टहरू छ। अहिले चाहिँ म खासै हिँड्नु पाएन, फेरि आउँदा चाहिँ म सबै कन्टेन्टहरू, राम्रो कन्टेन्टहरू ल्याउनेछु। यहाँ रेसुङ्गा छ, अर्जुन डाँडा छ, त्यसपछि चाहिँ रेसुङ्गा अर्जुन त भइहाल्यो, त्यसपछि ट्री हाउस पनि छ, अनि एयरपोर्ट पनि अहिले बन्दैछ। एयरपोर्ट लगभग लगभग धेरै कामहरू कम्प्लिट भइसक्यो। अब चाहिँ म देउराली आइसकेँ। यहाँबाट चाहिँ एयरपोर्ट गइन्छ, सिधा गयो भने चाहिँ एयरपोर्ट गइन्छ, यता गयो भने चाहिँ बुटवल जाने बाटो हो यो। एकदम माया चाहिएको छ है अहिले चाहिँ हजुरहरूको, सो धेरै सपोर्ट गरिदिनु होला। बाटो न्यारो नै छ एकदम के, एकदमै सानो के। म चाहिँ खासमा धेरै जसो उता पाल्पा साइडतिर हिँडिरहेको हुन्छु नि त, त्यो कम्पेरिजनमा यो बाटो एकदम सानो छ कि। यहाँ जस्तो कि मिस भइहाल्यो भने तल गइहालिन्छ कि, यहाँ सिधै घुम्तीदेखि तल। त्यो चाहिँ एयरपोर्ट जाने बाटो है गाइस, त्यो चाहिँ एयरपोर्ट जाने बाटो त्यहाँ देखिरहेको छ होला। अनि खासमा के भन्न चाहन्छु भन्दा गाइस, त्यहाँ एयरपोर्ट पनि देखिरहेको छ होला गाइस। उहाँ के भन्न चाहन्छु भन्दा गाइस, हजुरहरूको फिडब्याक चाहिँ मेरो लागि एकदम एसेन्सियल छ। कस्तो बनेको छ भिडियो है, फिडब्याक दिन चाहिँ नभुल्नु होला। त्यसले हजुरहरूको फिडब्याकले नै मलाई मोटिभेट गर्छ। Oh my God, हुस्सु लागिरहेको छ, बवाल देखिरहेको छ यार। कस्तो पानी परेको सही के, सही हरियाली भइरहेको यहाँ, हरियाली प्लस हुस्सु लगाएको दामी देखिरहेको छ। हल्का हल्का पानी पर्दै भने झन् दामी देखिन्छ। बाटो सानै छ, सो म बिस्तारै बिस्तारै हिँडिरहेको छु। अहिले बस आउँदाखेरि म हजुरहरूलाई देखाउँछु कि कस्तो छ भनेर बाटो। यस्तो न्यारो छ घुम्ती।
बबाल देखिरहेको छ। तर यस्तोमा अलिक डर पनि हुन्छ क्या, गाडी अगाडिबाट आयो भने बेसी डर पनि हुन्छ। ओ my God, दामी देखिरहेको छ त हो झर्ना, देख्न सक्नुहुन्छ तपाईँले गाइस। सबसे डेन्जर लाग्यो भने यो हो कि यो ठ्याक्कै यो ठाउँ हेर्नु न, यस्तो सानो टर्निङ छ, गाडी आयो भने केही देखिँदैन यहाँ। गाइज म यहाँ झर्नामा आइसकेँ। बब्बाल बब्बाल छ यो झर्ना, देख्न सक्नुहुन्छ तपाईँले पछाडि पनि उहाँ माथिबाट आइरहेको छ। जता पनि जता पनि खिचौँ जस्तो छ, यस्तो हुस्सु लागिरहेछ। पछाडि मेरो सामान रहेको छ बब्बाल। ओ my God, यहाँबाट त दामी भ्यू देखिरहेको छ यार। गाइज एक्चुली हजुरहरू पनि तम्घासको पनि हुनुहुन्छ होला भ्युवर्सहरू है। अनि अरू ठाउँको हुनुहुन्छ भने यो ठाउँ एकचोटि भिजिट गरिदिनु होला। दामी छ, दामी, धेरै कन्टेन्टहरू छ यहाँ, बवाल छ है ठाउँ चाहिँ। गाइज म चाहिँ भर्खर उर्लेनी आइसकेँ। हुस्सु त देख्नु अझै छ होला, देख्न सक्नुहुन्छ तपाईँले गाइज। ओ अब गाइज हजुरहरूको फिडब्याक एकदम एसेन्सियलै हुन्छ भनेर अघि पनि मैले भनिसकेँ। भिडियो कस्तो बनेको छ है प्लिज है कमेन्ट गर्न नबिर्सिनु होला। राम्रो लागे सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अम्म त्यो स्कुलको तल पहिरो गएको यहाँ, केही कुरा पनि छुटाउन मन लागेन कि मलाई यहाँ यो ठाउँको चाहिँ। ओ my God, के डेन्जर। मलाई एकदम गाह्रो हुनेछ हो गाइज यार यो भिडियो सिलेक्ट गर्ने, यस्तो छ यार। ओ my God, यहाँ त देखिरहेकै छैन यार। ओ my God, यस्तो बवाल छ। कस्तो के स्वर्गमा आए जस्तो फिल भइरहेको थियो यार मलाई त। अगाडि गाडी आएको पनि देखिँदैन है गाइज। सो म बिस्तारै बिस्तारै एकदमै बिस्तारै हिँडिरहेको छु। आज घर जान पनि लाग्छ होला टन्नै टाइम यार। बगेरी भन्छ गाइज यो खोलालाई, यो ठाउँलाई चाहिँ। यहाँ एकदम चिप्लो छ बाटो। हिजो हामी यहाँ धन्नै नलडेको क्या, हिजो आउँदा चाहिँ मैले मेरो बुवालाई लिएर आएको थिएँ, साइलो बुवालाई। सो हिजो आउँदा यहाँ धन्नै नलडेको, आज चाहिँ ठिकै छ बाटो हेर्दाखेरि चाहिँ। यही हो कि पहिला चाहिँ यहाँ पहिरो गएर कति ब्लक भएको थियो क्या बाटो चाहिँ। यो चाहिँ रेसुङ्गा डाँडाको पछाडिको भाग है, दामी देखियो होला। पहिला पनि मैले भिडियो गरेको थिएँ है यो ठाउँको, तर पहिलाको भन्दा यो डिफ्रेन्ट नै छ। मेरो पछाडि चाहिँ फेरि है बबाल अर्को झर्ना छ। यसलाई चाहिँ यो भगेरी भन्छ यो ठाउँलाई चाहिँ, सायद भगेरी भन्छ होला। कमेन्ट गरिदिनु होला है के भन्छ यो ठाउँलाई। खतरा दामी छ यो ठाउँ। सो तर यहाँ धेरै बेर बस्नुहुन्न, यहाँ पहिरो खस्छ जस्तो छ। सो म छिटो निस्किन्छु यहाँबाट।
हेर्नु न कसरी बगेछ झर्ना, दामी छ दामी। पानी पर्ला जस्तो भइरहेछ, म छिटो निस्किन्छु अब। माथि डाँडा देख्नु भएको छ होला, यहाँ हुस्सु लागेर यस्तो बवाल देखिरहेको छ यो ठाउँ। अफरोड छ, सो म यहाँ धेरै बेर बस्दैन, छिटो निस्किन्छु। माथि माथि पहाड त्यस्तो छ। रातको माटो झुलसुरै होला जस्तो छ है आज, बब्बाल छ यार, हिलो ए आमा। बाइक थिचिरहेको छ यार, ओभर हिलो छ यार। गाइस, म चाहिँ अब स्कर्पियोलाई चेज गर्दैछु। कस्तो कुदाउँछ स्कर्पियोले, म त्यस्तो लिमिट चाहिँ पुस गर्दैन, हल्का हल्का। ओ my God यार, यहाँ त बाटै देखिँदैन। ओहो, रोड त बब्बाल डेन्जी छ यार। अगाडि स्कर्पियो हिँडिरहेको छ। गाह्रो हुने भयो हो चेज गर्न त, सकिँदैन यार, यस्तो बाटो छ। अहिले चाहिँ बब्बाल आइरहेको, पानी परोस् फेरि। पानी पर्यो। गाइस है, म चाहिँ अहिले गौराकोट बजार आइसकेँ। ए आमा, त्यो स्कर्पियो यस्तो कुदाइरहेको छ भने उहाँ पुगिसकेको थियो। बाटो चाहिँ दामी छ गाइस, हल्का अहिले तक्सारदेखि तल गएपछि चाहिँ अलि खाल्टाखुल्टी देखिन्छ। मैले पहिला पनि भनिसकेँ गाइस, म अहिले चाहिँ गुल्मीमा छु है, गुल्मीमा। दामी भ्यू देखिरहेको छ होला गाइस। बाटो यस्तै न्यारो छ, सो मैले त्यो स्कर्पियोलाई चेज गर्न सकेन है। अहिले बिच बाटोमा भेटियो भने चाहिँ चेज गर्नेछु। दामी भ्यू आइरहेको छ होला गाइज, इन्जोय गरिदिनु होला भिडियो हेरेर। ओ, काठमाडौँबाट बस आयो, काठमाडौँबाट।
रोक्नै पर्ने होला नि, रोक्नै पर्ने होला नि। जता हेरे पनि खिचौँ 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 जस्तो लाग्छ है यो ठाउँ चाहिँ। यस्तो बवाल छ है। हजुरहरूलाई केही कन्टेन्ट चाहियो भने यहाँ आउँदा पुग्यो के, यस्तो बवाल छ यहाँको ठाउँ। फेरि आयो त्यस्तै मौसम है, यस्तो दामी देखिरहेको छ। यस्तो यस्तो ठाउँहरू एक्सप्लोर गर्नु पाइरहेछ है। बवाल खुसी लागिरहेछ मलाई गाइस। ए आमा, फेरि आयो कि त्यस्तै बाटो, अगाडि गाडी आएकै देखिँदैन के, के हो यस्तो? यति बिस्तारै हिँडिरहेको छु है म। फाइनली गाइज है, म वीरबास बजार आइपुगेँ। दामी छ, दामी बवाल छ बजार, दामी हो कि यो बजार पनि। यो है पानी परेर भिडियो गर्दाखेरि चाहिँ बवाल आउँछ है। यो हुन्छ नि ग्रिनेरी इफेक्ट चाहिँ बेसी देखिन्छ कि त्यति बेला चाहिँ। कस्तो के हिजै हिँड्छु भनिरहेको थिएँ, हिजो चाहिँ पानी पऱ्यो है, अनि आज हिँडेको यस्तो दामी भ्यू आइरहेको छ कि। तर हिजो नहिँडेर आज हिँडेर राम्रो नै काम गरेछु जस्तो लाग्यो है मनमा चाहिँ। यतातिरको घर चाहिँ दामी हो कि दामी। गाइज, हुगा जाने बाटो चाहिँ यता है, यो धन्यवाद देखेको छ नि, त्यसबाट चाहिँ भित्र है हुगा जाने बाटो। ओ my God, घुम्ती यस्तो बवाल छ कि है, दुईजना भयो भने चाहिँ बवाल हुन्थ्यो कि, दुईवटा बाइक, I mean दुईवटा बाइक है। गाइस, यहाँ चाहिँ पूर्णिमामा चाहिँ बब्बाल रमाइलो हुन्छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ मन्दिर पनि छ अनि फेरि पनि आयो त्यस्तै मौसम। आज त्यो मौसम दामी, यो मौसमले दामी बनाउँछ होला है भिडियो, त्यस्तै लागिरहेछ आज यो मौसम। जस्तै एक्लै भयो कि म आज चाहिँ मात्र है, कुरा गर्दै आउँदा अझै हुन्छ नि, अझै रमाइलो हुन्थ्यो है। तर केही छैन, एक्लै पनि हिँड्नुपर्छ, एक्लै हिँड्नुपर्छ। यता हेडफोन लगाएर हिँड्छु लागेको त्यस्तो भइरहेछ। म चाहिँ अब टक्राउन थालिसकेँ गाइस। बाटो यस्तै छ, दामी छ बाटो।
फाइनली गाइस, म पलेटोसर आइसकेँ। यहाँबाट चाहिँ खासै टाइम लाग्दैन। ओ my God, यहाँ तल त झन् चिसो छ जस्तो छ। कस्तो दामी छ। मलाई बहुत खुसी लागिरहेको छ गाइस, जानु खासमा त मलाई यो नै गर्नु भएको थिएन, तर पछि भयो। दामी छ नि त होइन, खच्चर खच्चर। अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन मलाई, धेरै भनेको अब आधी घन्टामा चाहिँ म घर पुगिहाल्छु। त्यो जिपले मलाई उछलेको हुन्छ। अब म त्यो जिपलाई पनि तेज गर्न सक्दैन होला। अब चाहिँ एकदमै न्यारो रोड सुरु भइसक्यो। यस्तो छ न्यारो रोड। यहाँ बस आयो भने चाहिँ पहिले साइड दिएर रोक्नुपर्छ कि, त्यस्तो छ बाटो। है, बवाल जस्तो लागिरहेको छ। आमामा, यो त अति हो कि अति। लास्टै भइरहेको यार यहाँ। कमेन्ट डाउन बिलो है, हजुरहरूलाई कति मनपर्छ यो मौसम। यहाँबाट खस्यो भने त सिधै तल। अलि रातो माटो छ क्या यहाँ, सो त्यो पेल्न पनि मन लाग्दैन यस्तो ठाउँमा। रातो माटोमा फेरि डेन्जी हुन्छ कि डेन्जी, डेन्जर हुन्छ रातो माटो चाहिँ। सो यहाँ म खासै कुदाइरहेको छैन, तपाईँहरूले पनि देख्नुभएको छ होला। आरामसित हिँडिरहेको छु। बाटो यस्तो खसानी बाटो यस्तो न्यारो छ, कहिले बढाउँछ होला हो यहाँको बाटो पनि। बाटो छ, यताबाट हाल्नुपर्छ कि क्या? क्लाउडी छ मौसम। यस्तो भइदिएको हुन्छ त रोड। ओहो, दामी छ कि यो चाहिँ। बल्ल बाइक चलाउनुको मजा नि। रिडी 6 किलोमिटर भनिरहेको छ यहाँबाट। यहाँबाट चाहिँ बब्बाल बब्बाल भ्यू आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ। त्यहाँ चाहिँ रिडी बजार रहेको छ। रिडी बजारको भ्यू चाहिँ यस्तो दामी आउँछ यहाँ। यही ठाउँबाट होला कि बब्बाल आउने है रिडी बजारको भ्यू। त्यस्तो त्यो चाहिँ बजार भयो, अनि उता पुल भयो, अनि उता कालीगण्डकी, उता खोला, रेड रेडवाला चाहिँ खोला है। अनि मेरो बाइक चाहिँ यहाँ रहेको छ। बब्बाल हिलो, बब्बाल हिलो भएको छ बाइक। गएर चाहिँ यसलाई धुलाउनुपर्छ। है, यहाँबाट नै यस्तो बवाल सिन आउँछ भने रिडीको सबसे बेस्ट सिन खिच्ने भनेको यहीबाट क्या। यहाँबाट नि बब्बाल भ्यू आउँछ रिडीको। हाम्रो घर पनि देखिन्छ है गाइस यहाँबाट चाहिँ। ठ्याक्कै अगाडि रहेको चाहिँ हाम्रो गाउँ है, कुसेनी भन्ने गाइस, त्यहाँ अगाडि देखिरहेको छ होला।